अध्याय 19। यहूदाका राजा यहोशापात यरूशलेममा आफ्नो महलमा कुशल साथ फर्केपछि हनानीका छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परमप्रभुका शत्रुहरूसँग मित्रता गरेर तपाईँ खुसी हुनुहुन्छ? यसकारण परमप्रभुको क्रोध तपाईमाथि आइपर्नेछ, तपाईले दुःख पाउनुहुनेछ। तापनि तपाईमा केही असल कुरो छ, किनभने तपाईले अशेरा देवीका मूर्तिहरूलाई देशबाट हटाइदिनु भएको छ र परमप्रभुलाई खोज्न तपाईले मन लाउनु भएको छ। शीर्षक: यहोशापातले न्यायकर्ताहरू नियुक्त गरेका। यहोशापातको निवासस्थान यरूशलेममा थियो। तिनी फेरि बेर्शेबाका मानिसहरू कहाँ एफ्राइमको पहाडी देशमा आएर तिनीहरूलाई परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वर कहाँ फर्काएर ल्याए। तिनले देशभरि नै यहूदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ताहरू नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क हौ, किनभने मानिसहरूका निम्ति होइन, तर तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरू न्याय गर्दछौ। अब परमप्रभुको भय तिमीहरूमा रहोस्, तिमीहरू होसियारी साथ न्याय गर, किनभने परमप्रभु हाम्रा परमेश्वर अन्याय, पक्षपात र घुस लिएको सहनुहुन्न। यहोशापातले यरूशलेममा पनि कति लेवी पुजारी र इजरायलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूका बीचमा न्याय गर्न नियुक्त गरे। तिनले तिनीहरूलाई यी आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर विश्वाससित तन मनले काम गर्नुपर्छ। सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूका कुटुम्बहरूबाट तिमीहरूका सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होउन् अथवा व्यवस्था वा आज्ञा, धर्मविधि अथवा नियमहरूका विरुद्धमा होउन्। तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु, नत्र त तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यौ भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। परमप्रभु सम्बन्धी विषयमा मुख्य पुजारी अमर्याह तिमीहरूमाथि अधिकारी छन्। राज्य सम्बन्धी विषयमा यहूदाका कुल नायक इस्माएलका छोरा जबदियाह अधिकारी छन्। लेबीहरू चाहिँ तिमीहरूका सामुन्ने अधिकृतहरू चाहिँ सेवा गर्नेछन्। बलिया र दृढ हौ, परमप्रभु असल गर्नेहरूका साथ होउन्।